आगामी निर्वाचनका लागि रास्वपाका उम्मेद्वार तम तयारीमा, देशव्यापी पकड जमाउन रास्वपाका नेताहरू हुइकिए जनतासँग। दर्शकबिन, फाल्गुन 21 का लागि हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पुरानो राजनीतिक दलहरूको हिचकिचाहट बिथोल्न पार्टीका नेताहरूलाई चुनावी खम्बा बनाएको छ। रास्वपाका शीर्ष नेताहरू पुराना दलका नेताहरूसँग जुझ्न मैदानमा देखिएका छन्। नो एमाले ओन्ली रास्वपा, नो कांग्रेस ओन्ली रास्वपा भन्ने सञ्जालको ट्रेन्डले नै तर्सिएका एमाले कांग्रेस रास्वपाका योद्धाहरूलाई रणमैदानमा उभिएको देखेपछि झनै तरङ्गित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वार टुङ्ग्याउने अन्तिम तयारीमा जुटेको छ। पार्टी स्रोतका अनुसार अधिकांश केन्द्रीय नेताहरूको निर्वाचन क्षेत्र लगभग फाइनल भइसकेको छ। यसपटक रास्वपाले प्राइमरी इलेक्सन नगरी केन्द्रबाटै उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। उम्मेद्वार सिफारिसका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा गठन गरिएको समितिले आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। समितिले आज उम्मेद्वारहरूको सूची फाइनल गरी भोलि बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी गरेको एक नेताले जानकारी दिएका छन्। केन्द्रीय समितिबाट अनुमोदन भएपछि उम्मेद्वारहरूको औपचारिक घोषणा गरिनेछ। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ विजयी भएका अधिकांश सांसदहरू यसपटक पनि पुरानै क्षेत्रबाट चुनाव लड्ने तयारीमा रहेका छन्। पार्टी सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाटै उम्मेदवारी दिने भएका छन्। उनले 2079 सालको आम निर्वाचन र त्यसपछि भएको उपनिर्वाचनमा पनि सोही क्षेत्रबाटै भारी मतसहित जित हासिल गरेका थिए। रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्ने लक्ष्यसहित उनले उक्त क्षेत्र रोजेको बताइएको छ। बालेनको चुनावी अभियान यही महिनाको 5 गतेबाट सुरु हुने तयारी रहेको छ। पार्टीका उपसभापति डीपी अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट लड्ने लगभग निश्चित भएको छ। उनी अघिल्लो निर्वाचनमा समानुपातिक सांसद थिए। त्यस्तै अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले यसअघि जितेको तनहुँ क्षेत्र नम्बर 1बाटै उम्मेदवारी दिने तयारीमा छन्। उनले 2080 सालको उपनिर्वाचनमा सो क्षेत्रबाट ठूलो मतान्तरसहित जित निकालेका थिए। महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव लड्ने तयारीमा छन्। अघिल्लो चुनावमा उनी यही क्षेत्रबाट तत्कालीन माओवादी अध्यक्ष प्रचण्डसँग प्रतिस्पर्धा गर्दै दोस्रो भएका थिए। बुर्लाकोटी गोर्खा 2कै स्थानीय बासिन्दा हुन्। सहमहामन्त्री विपिन आचार्यको निर्वाचन क्षेत्र भने अझै टुङ्गो लागेको छैन। उनी दाङ क्षेत्र नम्बर 2 वा काठमाडौँको कुनै क्षेत्रबाट उम्मेदवारी दिने तयारीमा छन्। यसअघि उनको नाम रास्वपाको समानुपातिक बन्द सूचीमा पहिलो नम्बरमा थियो, तर सूची फिर्ता लिएर प्रत्यक्ष चुनावमा होमिन लागेका हुन्। सचिवालय सदस्य विराज भक्त श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8बाटै दोहोरिने तयारीमा छन्। काठमाडौँ 7बाट गणेश पराजुली र काठमाडौँ 6बाट शिशिर खनालले उम्मेदवारी दिने सम्भावना छ। काठमाडौँ 2बाट जितेकी सोभिता गौतम भने यसपटक चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने तयारीमा रहेको बुझिएको छ। प्रवक्ता मनिष झा सिराहा क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारीमा छन्। सचिवालय सदस्य दीपक बोहरा कञ्चनपुर क्षेत्र नम्बर 2बाट प्रत्यक्ष उम्मेद्वार बन्ने निश्चित भएको छ। चर्चित नेता गणेश कार्की मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने तयारीमा छन्। चितवन क्षेत्र नम्बर 1बाट हरि ढकाल र ललितपुर क्षेत्र नम्बर 3बाट डाक्टर तोसीमा कार्की फेरि चुनावी मैदानमा उभिएका छन्। झापा क्षेत्र नम्बर 2बाट पूर्व उपसभामुख इन्दिरा राणालाई अघि सार्ने तयारी भएको छ। यस क्षेत्रमा निशा डागीको पनि दाबी थियो। यसपटक रास्वपाले बालेनको कोटाबाट पनि केही उम्मेद्वार समेट्ने तयारी गरेको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाह अछाम क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने तयारीमा छन्। आसिफ शाह काठमाडौँ 5, केपी खनाल कैलाली 2 र राजु पाण्डे काठमाडौँ 4बाट आकांक्षी रहेका छन्। यस्तै सुनिल लम्साल रूपन्देही 1, साहित्यकार गणेश पौडेल कास्की 1 र सागर ढकाल डडेलधुराबाट उम्मेद्वार बन्ने तयारीमा रहेका छन्।